ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदमै परमेश्वरको लागि पछाडि पछाडिबाट पनि जोरदार तालीले ताली बजाउनु होला। ईश्वरको लागि हामीले ताली र धन्यवाद बाहेक के नै दिन सक्छौँ र, होइन? यति उत्साहित, यति सत्य अनि यति क्रियाशील परमेश्वरको गवाई प्लस वचन गरेर जानुहुने मिस हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा वर्षिरहोस्। उहाँलाई पनि एकदमै ईश्वरले अझै ईश्वरमा तेजसँग बढ्ने, ईश्वरमा भरोसा गर्ने त्यो मन, त्यो शक्ति सामर्थ्य ईश्वरले दिइसक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हे हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आज मरेको शरीर, तिम्रो आशिष परेर आज मरेको शरीर, सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। होइन त हजुर? कति राम्रो सृष्टि, कति राम्रो रचना। यो जगत पनि ईश्वरको सृष्टि, यो संसार पनि ईश्वरको सृष्टि, हामी पनि कसको सृष्टि त हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जोरदार तालीले सम्मान गर्नुहोला परमेश्वरको लागि। निद्राको वशमा कोही पनि नपर्नुहोला। हिजोको दिनमा लद्रेका थियौँ, कमजोरी थियो, समस्यामा थियो, हालतमा थियो, रोग र रुवाईमा थियो। आज त परमेश्वरले चुनी चुनिकन आफ्नो राज्यमा ल्याउनु भएको छ, होइन? हरेक यति धेरै मानिसहरूको बिचबाट परमेश्वरले हाम्रो हृदयलाई तलास गरी गरी आफ्नो यो पवित्र मन्दिरमा ल्याउनु भएको छ, होइन? यसै कारण आज हामी उहाँको महिमा गर्न आएका छौँ त महिमा एकदमै उत्साहित भएर गर्नुपर्छ, निद्राको वशमा पर्नु हुँदैन। जब हामी एकदमै परमेश्वरदेखि मन कमजोर गरेर निद्राको तर्फबाट लाग्छौँ नि, होइन, तब के गर्छ? दुष्ट शैतानले चाल पाउँछ। उसले के गर्छ त? ओ यो सुते, बल्ल ठिक्क भयो, अब मेरो पालो आयो। के गर्छ त उसले? यसै जब हामी ओइलाउँछौँ नि, हामी निरुत्साहित हुन्छौँ, हामी परमेश्वरको महिमामा एकदमै त्यति खासै मन लगाउँदैनौँ, तब त्यतिखेर नै उसले के गरेको हुन्छ? धोकामा कुरिबसेको हुन्छ। जब हामी मन कमजोर गर्छौँ तब शैतान आत्मा हाम्रो जीवनमा प्रवेश गरिहाल्छ। तब के हुन्छ? उसले प्रवेश गर्यो भने त हाम्रो जिन्दगी अन्धकार हुन्छ, रोग हुन्छ, समस्या हुन्छ, पीर हुन्छ, चिन्ता हुन्छ, कष्ट हुन्छ, दुखाइ हुन्छ। त्यसै कारणले हामी परमेश्वरको महिमामा आएर निरुत्साहित हुने होइन, उत्साहित हुनुपर्छ, होइन? ईश्वरको लागि धन्यवाद गर्दै जोरदार ताली बजाउनुपर्छ, होइन? जति बजायो ताली उति शैतान आत्माको लागि के हो त हजुर? जति बजाउँछौँ हामी ताली उति शैतान आत्माको लागि के हुन्छ? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय गवाई प्लस वचनको नै चलिरहेको छ र अहिलेको समयमा चाहिँ गवाई प्लस वचन हाम्रो लिडरहरूद्वारा हुनेछ। सबैजनाले मन बढाउनुहोला, उत्साहित हुनुहोला। दुईजना जो कोही पनि गवाई प्लस वचनको लागि माथिल्लो फ्लोरबाट आउनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आइसक्नु भएको छ, जोरदार तालीले सम्मान गर्नुहोला, उत्साहित हुनुहोला परमेश्वरको महिमामा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
मेलोका सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु पिता मसीहको नाममा। मेरो जगतको मालिक स्वर्गको राजा परमेश्वर पितालाई फेरि पनि धन्यवाद गर्छु पिता मसीहको नाममा। र हाम्रो अङ्कल अगुवा प्रकाश सर, सुशीला म्याडम, उहाँहरू सम्पूर्ण घर फ्यामिलीलाई मेरो उच्च सम्मान गर्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीहको नाममा। र हाम्रो अङ्कल राजा दिनेश सर, उहाँहरूको घर फ्यामिलीलाई मेरो उच्च सम्मान गर्छु स्वीकार्नुहोस्। र सम्पूर्ण लिडरजनहरू हातमा हात हातमा साथमा साथ दिएर हिँड्नुहुने लिडरजनहरू, वाद्यबाजाहरू अनुसारहरू, मैले सुसमाचार सुने छिमेकी बहिनीद्वारा गणित कार्यालय छिमेकी बहिनीद्वारा घरलाई मेरो इच्छा सम्मान गर्छु। र मैले परमेश्वर चिने मेरो कारणले मेरो समस्याभन्दा आवाज खै गरेर मेरो उद्धार हुँदैन। जब ईश्वरको राज्यमा आएँ, पिताजीलाई परमेश्वर लिएर एकपल्ट पुकारेँ, म शिशुलाई चिने, त्यो दिनबाट सम्पूर्ण समस्याको उद्धार गर्नुभयो। फेरि पनि धन्यवाद गर्छु पिता म शिशुको नाममा। परमेश्वरको लागि जोडसित तालीले स्वागत गर्नुभयो। हामीले के दिन सक्छौँ हजुर? ताली एकपल्ट। ईश्वरलाई धन्यवाद दिन्छु पिता म शिष्यमा। त्यही हातले फेरि बुद्धबाट दिने सरकारलाई पनि जोडसित ताली एकपल्ट। फेरि पनि धन्यवाद दिन्छु पिता म शिष्यको नाममा। म धेरै दुःख थिएँ, कठा थिएँ, रुँदै रुँदै हिँड्थेँ। मेरो आवाज बसेर आवाज कति निस्किँदैन। 7 वर्ष आवाज बसेर 7 वर्ष मैले परमेश्वर चिनेको होइन। मैले ईश्वर त पहिल्यै चिनेको थिएँ, तर टुट्ठले जान्नलाई ईश्वरले चुन्न नगरिदिनु। म एकपल्ट ईश्वर चिनेर फेरि 6 वर्षसम्म घरमा आनन्दसित विषय मानेर सासै सासले बोलेर 6 वर्षसम्म बसेर 6 वर्षपछि ईश्वर चिनेको फेरि म 6 वर्षपछि ईश्वरपछि म लगातार ईश्वरमा गएको गएन अरे होइन। अरूलाई हुन्छ भने पिता मलाई पनि हुन्छ, अरूलाई उद्धार हुन्छ भने मेरो पनि उद्धार हुन्छ पिता, अरूको भलाइ हुन्छ भने मेरो पनि भलाइ हुन्छ पिता, अरूलाई हुन्छ भने मलाई हुन्न अरे पिता, अरूलाई बसी मलाई पनि भइसक्यो पिता, भइहाल्यो भनेर म त्यो विश्वासले गएँ। आज परमेश्वरले मेरो आवाज खुलाइदिनु भयो, यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म शिष्यको। र जब यो शरीरमा धेरै कागज मेरो आवाजमा जोड पर्छ होइन, आज बिहान मेरो चोट मारेको त आवाजमा जोड पर्छ, यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म शिष्यको नाममा। आज 3-4 दिन भयो मेरो धेरैतिर नसा पनि कति दुखेको छैन, घाँटी यताउता लाने कति नि भएको छैन होइन, एकदम सन्चो भइसक्यो होइन। त्यही भएर म ईश्वरको आज वचन भन्न उठ्दैछु। यो साता लिएर उठ्नलाई मलाई धेरै मानसिक भएको थियो हजुर। साता माथि चोट आएर थिएँ, बिहान बेलुकी प्रार्थना गर्थेँ, पिता मलाई शिक्षा दिनुहोस्, पिता मलाई आत्माबाट शिक्षा दिनुहोस् भन्थेँ। सबैले साथ हेरेर वचन भन्छ पिता, साथ हेरेर भजन हुन्छ, मलाई भन्न आत्माबाट शिक्षा दिनुहोस् पिता, मैले पढेको छैन, लेखाइ पढाइ केही छैन पिता, मलाई आत्माबाट शिक्षा दिनुहोस् है पिता भन्थेँ होइन। र एक दिन त बिहान पहि 4 बजे टाइममा प्रार्थना भयो, परमेश्वरले प्रार्थना सपना भन्नु कि तिमीले शिक्षा मात्रै दियो भन्छौ चेली, तिमीले सात चोटामा राख्छौ। अनि मैले कसरी शिक्षा दिनु त तिमीलाई भन्नु होइन पिताले सपना। चुरुक्क उठेँ, घडी 4 बजे रहेछ, ठ्याक्क पलेटी बसेर प्रार्थना बसेँ, पिता मेरो ठुलोभन्दा ठुलो गल्ती भयो पिता, मलाई क्षमा होस्। हो मैले पढाइ छैन, लेखाइ छैन पिता, मैले कुनै दिन स्कुल गएको छैन पिता, मैले नाम दिएर भर्ना गरेको होइन पिता, मैले स्कुल नै गएकै छैन पिता, मैले किताब काटी समातेको छैन पिता, तर मैले मेरो गल्ती भयो पिता, मैले अझ त मागेँ, तर मैले साथ लिएर गल्ती भयो पिता, आजबाट साथ हेर्छु भनेर मैले परमेश्वरसित मागेँ, प्रार्थना बसेँ होइन। र यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु पिता। म शिक्षामा चलेर यता घाँस काट्न आउनु पर्ने थियो, यो साथीहरूले पछिल्लो पुगेर डोको आशा हालेर मैले चाहिँ शान्ति छ चित्र बहिनीको ल्याएर दिएँ मैले साथ चित्र तिमीले पढेको वचन चाहिँ चिन्ह लगाइदियो है, मलाई सबैले यसरी परिचय दियो भने हो बहिनीले चाहिँ साथीलाई चिन्ह लगाइदिए। एक महिनापछि दिदी साथीलाई लगाइदिनु भनेर त्यो बहिनीलाई ईश्वरले भरिपूर्ण आशिष गर्छु पिताहरूलाई करोड करोड धन्यवाद गर्छु पिता। र आज परमेश्वरले मलाई आत्माबाट साथर भन्न सक्ने, वचन भन्न सक्ने, यो साथर बोकेर पल्टाउन सक्ने ईश्वरले आशिष दिनुभएको छ पिता। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। म शिष्यको नाममा धन्यवाद गर्छु पिता। म शिष्यको नाममा हे परमात्मा परमेश्वर पिता ईश्वरलाई धन्यवाद गर्छु पिता। मसँग परमेश्वरले वचन भनिराख्नु चाहिँ होइन, किनकि यदि तिमीहरूले ईश्वरलाई प्रभु हो भने होइन, ईश्वरलाई प्रभु हो भनेर आफ्नो मुखले स्वीकार गर्यो र आफ्नो मुखले स्वीकार गर्यो र ईश्वरलाई प्रभु भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनेर भने आफ्नो हृदयले विश्वास गरेर गर्यो भनेर तिम्रो उद्धार हुने छैन। ईश्वरलाई धन्यवाद गर्छु पिता म शिष्यको नाममा। र परमेश्वरले यसो आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ भने अनि उहाँले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ होइन। आज हामी जब परमेश्वरमाथि विश्वास गर्छौँ, परमेश्वरलाई आफ्नो हृदयले पवित्र हृदयले विश्वास गर्छौँ, परमेश्वरले मरेको लासलाई मरेको 3 दिनको यीशु मसीह यीशुलाई जीवित पार्यो भनेर हामीले विश्वास गर्यौँ भने हाम्रो परमेश्वरले उद्धार गर्नुहुन्छ, हाम्रो परमेश्वरले आशीर्वाद राख्नुहुन्छ। यसको लागि पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता मसीहको नाममा। परमेश्वरले आफ्नो मुखले विश्वास स्वीकारेर विश्वास गर्यो भने, विश्वास गर्छ भने उहाँले चाहिँ उद्धार पाउँछ भन्नुभएको छ। यति नै भन्छु। आज म ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता नाममा। मैले यो वचन निरन्तर परमेश्वरको वचन मैले दुईटै अक्षर भने दुईटै शब्द भने मैले परमेश्वरको साथ लिएर वचन पनि शक्ति ईश्वरले दिनुभयो। फेरि पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता मसीहको नाममा। मेरो गवाई मेरो यो दुईटा शब्द वचनले सम्पूर्ण परमेश्वरको सन्तानलाई फलभन्दा आशिष मिलिसकेर मलाई पनि हजुरको फल आशिष, तपाईँहरूको गवाई वचनले फल आशिष मिलिसक्यो भन्दै ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता मसीहको नाम।
तिनीहरूका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई हृदयबाट नै लाखौँ करोडौँको धन्यवाद गर्छु मसीह येशूको नामबाट। र एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। आज यस्तो महान अनुग्रहित परमात्मा पिता परमेश्वरलाई चिन्ने यस्तो सुवर्ण अवसर पाएका छौँ त यसमा कृतज्ञ हौँ। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नामबाट। र हाम्रो यस नेपालमा परमात्मा पिता परमेश्वरको सत्यताको बिउलाई रोपेर जो दुःखमा हुनुहुन्छ, जो कष्टमा हुनुहुन्छ, जो हिलेरापमा हुनुहुन्छ, हामी सम्पूर्णलाई परमेश्वर पिता एकमात्र उद्धारकर्ता हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई हरदम हरपल सत्यताको मार्गमा हिँडाइराख्नुहुने हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, साथै उहाँको समस्त घर परिवारमा म शिर झुकाएर नम्र नमन ज्ञापन गर्न चाहन्छु। एकचोटि हामी सम्पूर्णको अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। आज परमात्मा पिता परमेश्वरले यस्तो असल अग्रज अगुवा हाम्रो निम्ति चुन्नु भएको छ त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। र लामाचौरदेखि हाम्रो यस हेम्जामा पनि परमात्मा पिता परमेश्वरको सत्यताको बिउलाई रोपेर हामी सम्पूर्णलाई आफ्नो व्यक्तिगत कार्य व्यस्ततालाई पनि पछाडि राखेर हामी सम्पूर्णलाई स्वर्गका वाणीहरूद्वारा, स्वर्गका सत्यताको यो धारिलो वचनहरूद्वारा हरदम हरपल हामी सम्पूर्णलाई उत्साहित गराउनुहुने हाम्रो यसै हेम्जा सच्चाइको प्रमुख बुद्ध म्याम हजुर, दिनेश सर हजुरमा म शिर झुकाएर नम्र नमन ज्ञापन गर्न चाहन्छु। एकचोटि उहाँहरू दुवैजनाको लागि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। र अग्रज अगुवाको साथमा साथ हातमा हात गरेर हिँड्नुहुने समस्त लिडरज्यूहरूमा पनि म अर्पणाको तर्फबाट शिर झुकाएर नम्र नमन ज्ञापन गर्न चाहन्छु। र परमेश्वर पिताको पवित्र आत्माबाट जन्म लिनुभएका सम्पूर्ण परमेश्वर पिताको पवित्र आत्मीय सन्तानहरूमा पनि म शिर झुकाएर नम्र नमन ज्ञापन गर्न चाहन्छु। एकचोटि हजुरहरूकै लागि पनि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। त ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त आज परमेश्वर पिताले मलाई गवाई प्लस वचनको लागि चुन्नुभयो। त आजको यस्तो सुन्दर दिनको लागि पनि परमात्मा पिता परमेश्वरलाई हृदयबाट नै लाखौँ करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त मैले ईश्वर चिनेको त मेरै कारणले गर्दाखेरि हो र मैले सुसमाचार सुने सावित्री औँतीद्वारा त उहाँलाई पनि परमात्मा पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो। त उहाँलाई पनि शिर झुकाएर नम्र नमन ज्ञापन गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। र मैले ग्रहण चङ्गाई गरेँ सुस्मिता दिदीद्वारा त उहाँ जहाँ जस्तो अवस्थामा भए पनि परमात्मा पिता परमेश्वरको बहुताइको आशिष उहाँमाथि बर्सिसक्यो। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त कतिले मेरो गवाई त सुनिसक्नु भएको छ र कतिपय नयाँ जनहरू पनि आउनुभएको छ। त म सुरुकै गवाईबाट नै शुभारम्भ गर्न गएको छु। त मैले ईश्वरको महिमा चिनेको त मेरो यो घाँटी दुख्ने समस्याको कारणले गर्दाखेरि मैले ईश्वरको महिमा चिनेको हो। त सुन्दाखेरि सामान्य जस्तो लाग्नेछ, तर पनि मलाई त्यो अवस्थामा ईश्वर नचिन्दाको समयमा म मेरो यही घाँटी दुख्ने समस्याले नै एकदमै पीडित भएको थिएँ। त सामान्य मानिसहरूलाई चाहिँ जाडोको अवस्थामा या धेरै चिसो भएको अवस्थामा चाहिँ घाँटी दुख्ने थियो, तर पनि मलाई 12 महिना चाहिँ घाँटी दुख्ने समस्याले एकदमै तडपाइराख्ने थियो। त्यो अवस्थामा म 12 महिना हस्पिटलको भरमा बाँचिराख्नु पर्ने थियो र तातो पानी खाइराख्नु पर्ने थिएँ। मैले सबैजनालाई सोध्ने थिएँ कि घाँटी दुख्ने समस्या कसरी हल हुन्छ भनेर मैले सबै चिनेको मान्छेहरूलाई सोध्ने थिएँ, साथीभाइहरूलाई पनि सबैजनालाई सोध्ने थिएँ। त त्यो अवस्थामा उहाँहरूलाई के अरे त्यो उहाँले खानुभएको सबै दबाईहरूले चाहिँ उहाँलाई निको हुन्थ्यो, तर मैले त्यही ट्राई गर्दाखेरि मलाई निको हुन्थेन। म 12 महिनाखेरि एकदमै हस्पिटलको भरमा, एकदमै हस्पिटलको दबाईको भरमा बाँचिराख्नु पर्ने थियो। आज बेलुका दबाई सकियो त भोलि बिहानबाट फेरि घाँटी दुख्ने समस्याले मलाई तर्पाइराख्ने थियो। यसो गरेर म एकदमै समस्यामा परिरहेको हुन्थेँ। न मलाई ठुक निल्न हुन्थ्यो, चार बार झमझम लागेको हुन्थ्यो सबैजनालाई, तर मलाई चाहिँ एकदमै मुख बारेर बस्नुपर्ने हुन्थ्यो। न अमिलो खान पाउँथेँ, न पिरो खान पाउँथेँ, न चिल्लो खान पाउँथेँ, न गर्मीको अवस्थामा न कुनै कोल्ड ड्रिङ्क्सहरू नै सेवन गर्न पाउँथेँ, केही पनि खान पाउने थिएन। दोस्रोवाला आत्माले मलाई सबै कुराबाट वञ्चित बनाइदिइरहेको थियो। अनि मैले चाहिँ गैराको पिसाब पनि खाएँ, सबैले सन्चो हुन्छ भन्नुहुन्थ्यो। मैले ल गैराको पिसाब खाँदा सन्चो हुन्छ भने म खान्छु भनेर मैले 2-3 चोटि खाएको थिएँ, तर पनि मलाई भएको थिएन। र यस्तै अवस्थामा ठुलो मम्मी हुनुहुन्थ्यो। ठुलो मम्मीले भन्नुभयो कि एउटा आयुर्वेदिक दबाई थियो, त्यसले चाहिँ घाँटीको क्यान्सर भएको समस्या पनि निको हुन्छ भन्नुभएको थियो। र मैले त्यो आयुर्वेदिक दबाई पनि खाएको थिएँ, कुल्ला गरेको थिएँ, र पनि त्यो खाँदाखेरि पनि मलाई भएन। यसो गरेर म संसारको सारा ढोका मेरो लागि बन्द भइरहेको थियो। त्यो अवस्थामा मैले खोजिरहेको थिएँ कि मलाई कहाँ गएर उपचार हुन्छ भनेको थिएँ। म प्रत्येक मठ मन्दिर जान्थेँ, म मेरो यो घाँटी दुख्ने समस्याको लागि माग्थेँ, तर पनि कहीँ गएर मलाई भएको थिएन। र त्यसै माझमा सावित्री आन्टीले चाहिँ मलाई भन्नुभयो कि लामाचौरमा सच्चाइ छ, त्यहाँ जाउँ, त्यहाँ गएर निको हुन्छ भन्नुभएको थियो। र आज जस्तो मैले सुसमाचार सुने र भोलि म सच्चाइ गएँ र सच्चाइ जुन दिनदेखि मैले पाइला टेकेको थियो त्यही दिनदेखि परमेश्वर पिताले मेरो यो घाँटी दुख्ने समस्या यीशु मसीहको नाउँमा हटाएर आज त परमेश्वर पिताले यति भलाचङ्गा राख्नु भएको छ कि मैले जे खाँदाखेरि पनि हुन्छ, न के अरे न चिल्लो बार्नु परेको छ, न पिरो बार्नु परेको छ, न चिसो न के अरे चिसो खानुहुन्थेन। अहिले त मैले जाडोको बेलामा पनि आइसक्रिम खाए पनि हुन्छ, चिसो खाए पनि हुन्छ। एकदमै भलाचङ्गाको जीवन आज परमेश्वर पिताले दिनुभएको छ। त यसको लागि पनि परमेश्वर पितालाई करोडौँको धन्यवाद गर्छु म चाहिँ येशूको नाउँबाट। त म ईश्वरको राज्यमा म मेरो समस्यालाई हेरेर गएको थिएँ, तर परमेश्वर पिताले त्यो एउटा समस्यालाई मात्र निको नपारिकन आज परमेश्वर पिताले जीवनभरि आज यति गवाई दिनुभएको छ कि 7 दिन 7 रातसम्म पनि नभनेर सक्ने त्यति धेरै गवाई आज परमेश्वर पिताले दिनुभएको छ। त घर परिवारमा त्यस्तै समस्या थियो, मम्मीलाई हेरेँ मम्मीलाई समस्या थियो, दिदीलाई हेरेँ दिदीलाई समस्या थियो, घर परिवारमा यति समस्या थियो कि त्यो बयान गरेर साध्य थिएन होइन। त मैले विश्वास गर्दै गएँ घर परिवारको लागि थियो, एकदमै दोस्रोवाला आत्माले एकदमै आपसी मनमुटाव ल्याइदिइरहेको थियो होइन। त ईश्वरको राज्यमा पाइला टेक्दै गयो, अगाडि बढ्दै गयो। परमेश्वर पिताको यो स्वर्गका बाणीहरूलाई हृदयको पाटीमा सजाएर राख्यो, परमेश्वर पिताको व्यवस्था अनुसार हिँडिराख्यो। त त्यही दिनबाट आज घरलाई पनि आज यति स्वर्ग बनाउनु भएको छ, यति एकता मेलमिलाप दिनुभएको छ। हरेक झै झगडालाई पनि आज परमेश्वर पिताले येशू मसीहको नाउँमा हटाएर आज परमेश्वर पिताले यस पृथ्वी लोकमा नै स्वर्गको जीवन बिताउन योग्यको तुल्याउनु भएको छ। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त हामी ईश्वरको सन्तान भइसकेपछि समस्या नआउने होइन, हालत नआउने होइन, कष्ट नआउने होइन, होइन। त समस्या पनि आउँछ, हालत पनि आउँछ, कष्ट पनि आउँछ, तर आज परमेश्वर पिताले त्यसलाई नष्ट गर्ने आज शक्ति र सामर्थ्य हाम्रो हातमा दिनुभएको छ। त येशू मसीहको नाउँमा सम्पूर्ण समस्या हट भन्ने बित्तिकै आज परमेश्वर पिताले त्यो समस्यालाई चट पार्न सक्ने शक्ति र सामर्थ्य आज परमेश्वर पिताले दिनुभएको छ। त यसको लागि पनि परमेश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त हिजो ईश्वरलाई नचिन्दाको समयमा, ईश्वरलाई नजान्दाको समयमा त म एकदमै कस्तो लाग्थ्यो भनेपछि म यो संसारको सबैभन्दा अभागी त मै हो जस्तो लाग्ने थियो होइन। त जे आँट्यो, जे टाक्यो, जेमा हात हाल्यो त्यही नै असफल हुने थियो कि दोस्रोवाला आत्माले एकदमै यो चाहिँ अभागी भइदियोस्, यसले गरेको कुनै काम पनि सफल नभइदियोस् भनेर यस्तो युक्ति र योजना बुन्ने रहेछ। त ईश्वरको सन्तान भइसकेपछि आज परमेश्वर पिताले संसारको सबैभन्दा भाग्यशाली नभएर सौभाग्यशाली आज परमेश्वर पिताले बनाउनु भएको छ। त यसमा पनि परमेश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट।
परमेश्वर पिताले काठमाडौँ जस्तो स्थानमा पनि आज 4 वर्ष परमेश्वर पिताले पुरै फ्री गरेर पढ्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भएको छ। त मलाई मात्र नभएर दिदीलाई पनि आफ्नो ब्याचलर पुरै 4 वर्ष पुरै फ्रीमा पढ्न योग्यको पिताले तुल्याउनु भयो र आज परमेश्वर पिताले आज 4 वर्ष पुरै एकदमै राम्रो अङ्क लिएर दिदीलाई पनि पास गर्ने योग्यको तुल्याउनु भएको छ। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त परमेश्वर पिताले दिदीको गवाई भन्न आज अगुवाई गर्नुभयो। त परमेश्वर पितालाई यसमा पनि करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त दिदीले चाहिँ आइएल्स गरिरहेको थियो अनि त्यसपछि चाहिँ आजभन्दा 2-3 महिना अगाडिको कुरा हो। त दिदीले आइएल्स गरेको थियो अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै 10 क्लाससम्म चाहिँ गभर्मेन्ट ब्याकग्राउन्ड सबै चाहिँ हामीले चाहिँ एकदमै के भन्छ अरे सरकारी स्कुलमा त सबै नेपालीमा पढ्नुपर्ने थियो नि त। त नेपाली ब्याकग्राउन्ड हुँदाखेरि पनि दिदीले ब्याचलर पुरै राम्रोसँग कटाई। त्यसपछि आइएल्सको लागि चाहिँ दिदीले दियो। एक महिनाको अन्तरालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ बाहिर संसारको कुराहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि खै अब राम्रो अङ्क ल्याउने हो कि नल्याउने हो कि केही थाहा छैन, कस्तो ल्याउने हो थाहा छैन, खै अब विदेश जाने अङ्क ल्याउँछ कि नल्याउँछ भनेर यस्तो नराम्रो हामीले चाहिँ हल्लाहरू सुनिरहेको थियौँ। तर परमेश्वर पिताले त्यस्तो हल्लामा पनि आफ्नो सन्तानको मनलाई डगमग गर्न दिनु भएन होइन। त दिदीले ईश्वरलाई नै अगाडि लाएर एकदमै आइएल्सको इक्जाम दिए अनि अरूहरूको लागि चाहिँ 1-2 महिना 3-4 महिना नै प्रिपेयर गर्नुपर्छ होला भनेको थियो। तर परमेश्वर पिताले के गर्नुभयो त भन्दाखेरि चाहिँ एक महिना आइएल्स क्लास लिएपछि चाहिँ इक्जाम दियो र इक्जाम दिएपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अरूहरूले त ल्याउँछ कि ल्याउँदैन भनेको थियो, तर मलाई पूर्ण विश्वास थियो मेरो परमेश्वरमाथि र दिदीमाथि मलाई पुरा भरोसा थियो कि परमेश्वर पिताले आफ्नो सन्तानलाई कहिले पनि लाजमा पार्नु नै हुँदैन। आफ्नो सन्तानलाई यो तुच्छ बोलीको सामु परमेश्वर पिताले उच्च बनाइसक्नुभयो भनेर यस्तो गरेर परमेश्वर पितामा प्रार्थना गरेको थियो। तर परमेश्वर पिताले सचमा आफ्नो सन्तानको पुकारलाई सुनेर आज परमेश्वर पिताले झन् के अरे परमेश्वर पिताले चाहिँ एकदमै के भन्छ अरे 7 ल्याउन योग्यको 7.5 ल्याउन योग्यको परमेश्वर पिताले तुल्याउनु भयो। त ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त संसारको मान्छेले त 5 पनि ल्याउँछ कि ल्याउँदैन थाहा छैन भन्नुभएको थियो। त आफ्नो सन्तानलाई झन् उनीहरूको सोचभन्दा पनि झन् उच्च अङ्क, हाम्रो सोचभन्दा पनि झन् उच्च अङ्क लिएर 7.5 ल्याउन योग्यको आज परमेश्वर पिताले तुल्याउनु भयो। त सारा आज रिलेटिभहरूले पनि ए कति धेरै लिएर आएको, मैले त सोचेकै थिएन यति धेरै ल्याउँछ, यस्तो परमेश्वर पिताले योजना बुन्नुभयो। त परमेश्वर पिताले वचनमा भन्नुभएको छ नि, हे मेरो सन्तान तिमीहरूले विश्वास मात्र गर, त तिमीहरूले आँखाले नदेखेको, कानले नसुनेको र मनले परिकल्पनै नगर्न सक्ने तिम्रो जीवनमा त्यस्तो चिन्ह र चमत्कार गरेर देखाउँछु भन्नुभएको थियो। सचमा आज वचनमा जे लेखिएको छ आज परमेश्वर पिताले आफ्नो सन्तानको जीवनमा प्रकट गरेर देखाउनु भयो। त यसमा पनि परमात्मा पिता परमेश्वरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त्यसै गरेर मलाई पनि परमेश्वर पिताले थर्ड सेममा एकदमै ठुलो गवाई दिनुभएको छ। त सेकेन्ड सेमको रिजल्ट चाहिँ मेरो एकदमै नराम्रो आइरहेको थियो, 2.88 आएको थियो। र त्यो अवस्थामा चाहिँ एकदमै मलाई चाहिँ कस्तो लागेको थियो भन्दा घरभन्दा टाढो गएको छु, सबै मम्मी बाबामा चाहिँ आफ्नो छोरीमा एउटा न एउटा आशा हुन्छ होइन, त त्यति टाढा राखेको छु। अब अनि त्यसपछि मम्मीहरूले त सबैले बाबा मम्मीहरूले त केही भन्नु भएन होइन, तर आफूले आफूलाई नै कस्तो लागेको थियो भन्दाखेरि चाहिँ एउटा यति टाढा गएर बसेको छु अनि रिजल्ट चाहिँ यस्तो आएको छ भनेर हल्का दोस्रो वाला आत्माले त एकदमै उत्साहित हुन लाग्दाखेरि यसलाई कसरी निचा पारौँ, यसलाई कसरी चाहिँ समस्यामा पारौँ भन्न त खोज्दो रहेछ। तर परमेश्वर पिताले आफ्नो सन्तानलाई तुच्छमा बन्न दिनु भएन होइन। त आफ्नो वचनद्वारा परमेश्वर पिताले के गर्नुभयो त भन्दाखेरि आफ्नो सन्तानको विश्वासलाई कति पनि घटी कमी कमजोरी हुन दिनु भएन। त्यही बेला नै म झन् उठेँ, परमेश्वर पिताको राज्यमा म झन् जुट्दै गएँ, परमेश्वर पिताको वचनमा झन् अगाडि बढेँ होइन। त हल्का त इक्जाम दिँदाखेरि चाहिँ एकदमै कस्तो न कस्तो त भएको थियो, तर पनि मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ थर्ड सेमको इक्जाम दिँदाखेरि चाहिँ पिता सेकेन्ड सेमको इक्जाम जस्तो भयो त्योमा पनि पिता हजुरको योजना थियो, त्यसै कारणले गर्दा त्यस्तो भयो। त अब यो थर्ड सेमको इक्जाममा पनि पिता हजुरले आफ्नो सन्तानलाई लाजमा त पार्नु नै हुँदैन। त्यो अवस्थामा दोस्रोवाला आत्माले तुच्छ बनाउन खोजे पनि पिता हजुरले मलाई यो थर्ड सेमको रिजल्टबाट नै उच्च बनाइसक्नुभयो, मेरो मनलाई झन् उत्साहित बनाइसक्नु भइसक्यो र मलाई गवाई सिर्जना गरिसक्नुभयो भनेको त सचमा आज परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। त आफ्नो सन्तानलाई त तुच्छमा बनाउन दिनु नै हुँदैन, आफ्नो सन्तानको विश्वासलाई त भएको थियो हैन। त आज परमेश्वर पिताले यो वचनद्वारा नै आकाश होस् भन्नुभयो त आकाश भयो, त मनुष्य होस् भन्नुभयो त मनुष्य भयो, हावा होस् भन्नुभयो त हावा भयो हैन। त यही वचनद्वारा नै विश्वास गरेको थिएँ। त आज परमेश्वर पिताले यो वचनद्वारा सारा ब्रह्माण्ड रच्नुभयो, त मलाई खुद मम्मीको गर्भमा रच्नुभयो। त मेरो यो संसारको आमा बाबालाई त मेरो प्रगति होस्, मेरो उन्नति होस्, मेरो प्रगति होस् भनेर यति ख्याल हुन्छ भने त मलाई खुद मम्मीको गर्भमा रच्नुहुने त मेरो आत्माको पिता हो नि त। उहाँलाई झन् मेरो खुसीको कति चिन्ता हुन्छ, कति मलाई फिक्री गर्नुहुन्छ, मेरो उन्नति प्रगति सबै कुराको लेखाजोखा गर्नेवाला त पिता हुनुहुन्छ। मेरो पासमा त मेरो आत्माद्वारा सृष्टि गर्नुहुने मेरो पिता हुनुहुन्छ भनेर यस्तो मन गरेको थिएँ। त सचमा आज परमेश्वर पिताले यस्तो आश्चर्यचकित लाग्दो गवाही परमेश्वर पिताले मेरो जीवनमा दिनुभयो। त ईश्वरलाई यसमा पनि करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त हिजो भक्कसीको गवाही हो। त मम्मीलाई चाहिँ एकदमै बिहान चाहिँ मम्मी किन उठ्नु भएन भनेको त एकदमै टाउको दुखेर चाहिँ मम्मी सुतिराख्नु भएको रहेछ। अनि त्यसपछि एकदमै भमिट पनि गरेँ भनेर भन्नुभयो होइन। त हिजोको ईश्वरलाई नचिनाको समयमा भयो भगवान् मेरो मम्मीलाई के भयो, मेरो मम्मीलाई लौन नि कता लग्ने हो, लौन नि के कसो गर्ने हो भनेर यस्तो के अरे मन आउने थियो होइन। तर आजको समयमा त के भएको छ त, हामी त आज यस जगतलाई सृष्टि गर्ने परमेश्वर पिताको सन्तान, खुद पिता मैले मागेको थिएँ, त मैले प्रार्थना गरेको थिएँ, मनमा नै प्रार्थना गरेको थिएँ। त पिता मैले फिक्री गरेर त के नै हुने हो र होइन। त मैले चाहिँ गर्न त केही सक्दैन। पिता खुद मम्मीलाई रचना गर्नेवाला त हजुर हुनुहुन्छ, हजुरले नै मम्मीको हरेक समस्यालाई जाँच्नेवाला त हजुर हुनुहुन्छ भनेको थिएँ। त हिजो संसारमा हुँदाखेरि कति हस्पिटलको पासमा जानुपर्ने थियो, कति धामी झाँक्रीको पासमा जानुपर्ने थियो। तर परमेश्वर पिताले बेलुकाको बेलुकै हिजो बिहान त्यस्तो समस्या ल्याएको थियो, त दिउँसो नै खाजा खाइसकेपछि त परमेश्वर पिताले यति भला चङ्गा राख्नुभयो, यति भला चङ्गा राख्नुभयो, स्वस्थ स्फूर्त सबै काम गर्न योग्यको परमेश्वर पिताले तुल्याउनु भयो। आज परमेश्वर पिताले उहाँको गवाही सिर्जना गर्नुभएको छ। आज खुद परमेश्वर पिताले उहाँको राज्यमा आज महिमा गरेर हिँड्ने आज परमेश्वर पिताले खुद उहाँको राज्यमा आज जुटाउनु भएको छ। र ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। सचमा हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ। त पिताको लागि कुनै कुरा असम्भव भन्ने त छँदै छैन, सब कुरा सम्भव छ। यस्तो सम्भव गराउनेवाला परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। हिजो शरीरको बोझ बिसाउने चौतारो त ठाउँ ठाउँमा थियो, तर मनको बोझ बिसाउने चौतारो कहीँ थिएन। आज परमेश्वर पिताले यस्तो अग्रज अगुवा चुन्नुभयो त आज हाम्रो लागि ईश्वरले यति उत्साहितको राज्य दिनुभएको छ, यस्तो असल अग्रज अगुवा दिनुभएको छ। त उहाँहरू सम्पूर्णको लागि हाम्रो यस्तो अग्रज अगुवाहरूको लागि ताली बजाएर सम्मान गर्नुहोला। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त हाम्रो अग्रज अगुवाले न दिन भन्नुभएको छ, न रात भन्नुभएको छ, न यो समय भन्नुभएको छ, न त्यो समय भन्नुभएको छ। त हामी कति समस्या लिएर हाम्रो अग्रज अगुवाको पासमा गएका हुन्छौँ। त उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरको बाणीहरूद्वारा हाम्रो हरेक त्यो जलेको मलमलाई एकदमै के जलेको त्यो घाउमा मलमपट्टि लगाउने स्वर्गका बाणीहरू बोलिदिनुहुन्छ। त हिजोको समयमा आफ्नो आफन्तलाई चाहिँ समस्याको पोको बिसायो, उहाँले त बुझिदिनु होला, मेरो व्यथाहरू बुझिदिनु होला भनेर कति आफ्नो आफन्तको पासमा जान्थ्यो। उहाँहरूले झन् त्यो के गर्नुहुन्छ त भन्दाखेरि मनलाई झन् सान्त्वना दिनेवाला शब्द बोलिदिनु होला भन्दा त झन् त्यो समस्यालाई झन् बढाउनेवाला काम गर्नुहुन्थ्यो होइन। तर आज हाम्रो यस्तो अग्रज अगुवाको पासमा गएका छौँ, समस्याको पहाड लिएर गयो भने पनि उहाँहरूको त्यो स्वर्गका बाणीहरूद्वारा त्यो समस्यालाई एकदमै त्यो चट चट काट्ने वचनहरू दिएर त्यो पहाड जत्रो समस्यालाई पनि नष्ट गर्ने योग्यको आज परमेश्वर पिताले तुल्याउनु भएको छ। र ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त आज परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। त आगामी दिनहरूमा अझै परमेश्वर पिताले उत्साहितको गवाई, उत्साहितको वचन लिएर मलाई उभाउनु नै हुनेछ। त ईश्वर पितालाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँबाट। त मेरो यो गवाई प्लस वचनहरूले सम्पूर्ण परमेश्वर पिताको पवित्र आत्मीय सन्तानहरूमा फलवन्त आशिष बर्सिसक्यो। हजुरहरूको जति पनि बिग्रेको काम कारबाही छ त्यो सम्पूर्ण परमेश्वर पिताले यही गवाईद्वारा, यही वचनद्वारा हरेकको
येशूको नाउँमा यति परमेश्वरको यति उत्साहित गवाई प्लस वचन गरेर जानुहुने दुवैजना म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, जोरदार तालीले सम्मान गर्नुहोला। अझै एकजना आउनुहोला गवाई प्लस वचनको लागि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आइसक्नु भएको छ।
धन्यवाद गर्छु हाम्रा महान अनुग्रहकारी पिता परमेश्वरलाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु हाम्रा सुशीला म्याडम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई शिर नोगाएर आत्मीयता सम्मान गरेर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु हाम्रो लामो धुरीलाई छोटो बनाएर ल्याङजामा हुने महिमा ल्याउन हुने बुद्ध म्याडम दिनेश सर, उहाँको सम्पूर्ण परिवारलाई आत्मीयता शिर नोगाएर नमस्कार गर्न चाहन्छु। र धन्यवाद गर्छु लिटर्जनहरूमा र वाद्यवादनमा मिठो धुन बनाएर उत्साहित बनाएर गर्नुलाई सम्पूर्ण आत्मीयजन सन्तानहरूलाई म सीता पौडेलका तर्फबाट शिर नोगाएर समस्तमा नमस्कार गर्न चाहन्छु। र मैले ग्रहण गरेँ, मैले दिया बहिनीसित मैले चङ्गाइ लिएँ हाम्रै अगुवासँग, मैले ईश्वर चिने मेरै कारणबाट। र उहाँ जहाँ जस्तो अवस्थामा पनि उहाँलाई भरिपूर्ण ईश्वरको आज शनिबारको आशिष अनुग्रहमा राखिसक्नुभयो ईश्वरले। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र आज हामी शनिबारको बसाइमा छौँ। आज उद्धार पाइन्छ, सुधार पाइन्छ। पीडामा थियौँ, कष्टमा थियौँ, रोगमा थियौँ, शोकमा थियौँ, चिन्तामा थियौँ, त्यहाँ गएपछि उद्धार पाइन्छ भनेर सम्पूर्ण आउनुभएको सबैले उद्धार पाइसक्नु भएको छ। यसका लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र म पनि हिजोको दिनमा धेरै दुःखमा कष्टमा थिएँ। मेरो गवाई त हजुरहरूले सबैले सुनिसक्नु भएको छ। र म छोटोमा भन्छु कि म धेरै दलदलमा परेकी थिएँ, धेरै कुरो मैमाथि थियो, हेर्नु पायस थियो, टाउको दुखाइ थियो, चियान एकदम भतभती पोल्ने थियो, करकरी खाने थियो। मलाई दुष्ट आत्माले धेरै सताएको थियो। 14 वर्षसम्म मलाई धेरै लतारा बनाएको थियो। र मैले मेरो स्थानमा पनि मेरो गिर्खा देखेर मैले अपरेसन गरेकी थिएँ। त्यो अवस्थामा मलाई धेरै दुःख थियो। र मैले कपुले डक्टरको औषधि पनि मैले धेरै समयसम्म चलाएकी थिएँ। मलाई हस्पिटल जाँदा माइग्रेन भन्थ्यो र मलाई औषधि खाँदा पनि मलाई ठिक हुँदैन थियो। म पागल जति भएर हिँडेकी थिएँ। त्यो अवस्थामा अठाएको थियो, कता त्यो टिन छोइएछ र ती बलक हेर्नु, मेरो टाउकामा एक एक गरेर तिनवटा बलक खसे। तर ईश्वर परमेश्वर परमेश्वर जति बलक खस्छन् परमेश्वर पिता परमेश्वर पिता भनेपछि मलाई केही पनि भएन, एउटा चोट पनि लान, एकदम त्यो भला चङ्गा बनाउनु भयो। ईश्वर यस्ता महान ईश्वर हुनुहुन्छ। अनि त्यहाँबाट श्रीमानले उठाउनु भयो, यस्ता बलकले लाउँदा तँलाई कोही त चोट लान भन, मलाई कहीँ पनि लान, ईश्वरले जम्मै हात आँटी थाम्नुभयो भनेर भने ईश्वर। यसमा पनि ईश्वरलाई हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाई वचनले मलाई पनि दबाई भइसक्यो। हस्त नमस्कार, हजुरबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र हामीलाई यति उत्साहितको गवाई प्लस वचन खुवाएर जानुहुने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। अझै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रबाट आउनुभएका हाम्रा क्यामेराम्यान सर हजुर एकचोटि सम्मानको लागि यस स्टेजको अग्रभागमा आउनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। सर हजुरको लागि आफ्नो शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय चलिरहेको छ वचनको हैन, र यस समय वचनको लागि आउँदै हुनुहुन्छ यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका शाखा हेमजाका प्रमुख बुद्ध म्याम हजुरको लागि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म्याम हजुरको लागि पनि सबैले शिरभन्दा माथि हात लगेर सम्मान गर्नुहोला। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता जगतकै महान मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाममा सूर्य माथि लगेर ताली बजाउनुहोला। बच्चाहरू पनि उत्साहको ताली बजाउनुहोला। मामुहरूको साथमा बस्नुहोला। बाहिर भित्र गरिराख्नुभन्दा आज अलि हल्ला बढी भएको हो कि जस्तो, सायद आज यो ठाउँ अलिक खाली भएको कारण होला होइन। यो कारणलाई खोज्नुभन्दा पनि हामी सबैमा शान्त छौँ। परमात्मा त्यो शान्त रहने परमात्मा हामी भित्र बास बस्नु भएको छ। यसैले सबैजना शान्त रहनुहुनेछ। भइसक्नुभयो, धन्यवाद येशू मसीहको नाउँमा। र सम्पूर्ण स्टेजमा विराजमान रहनुहुने परमेश्वरका निर्दोष अनि भला लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने सरज्यूहरू र आजको कार्यक्रम प्रस्तोता हाम्रो मनिता नानुमा पनि सम्पूर्णमा एकमुष्टमा मेरो नमस्कार भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरको तर्फबाट आउने सम्पूर्ण आशीर्वाद उहाँहरूको जीवनमा आओस्। परमात्माले ती आशीर्वाद छत्ताछुल्लो हुने गरी प्रशस्तताको भण्डार उगारेर दिइसक्नु भएको छ। ईश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी आज केन्द्रबाट आउनुहुने हाम्रो क्यामेरा पर्सन सर हजुरमा पनि परमात्मा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथै उच्च सम्मान भन्न चाहन्छु। र परमात्माको यो महान महिमा आज शनिबारको दिन, आज संसारको घुमफिरले क्षणिक आनन्द मिल्छ भने परमात्माको तर्फबाट आउने गवाईले, वचनले मेरो जीवन मलाई मात्र नभएर मेरो परिवारलाई नै एकदमै शान्तिको बाटो डोर्याउन एकदमै सहज हुन्छ, आनन्द मिल्छ, चङ्गाईको जीवन पाउँछु भनेर आउनुहुने हजुरहरू परमेश्वरले पत्याउनुभएका, परमेश्वरले टिठ्याउनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा पनि स्वीकार्नु होला मेरो नमस्कार भन्न चाहन्छु। हजुरहरूमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद, विश्वासको शक्ति, उन्नतिको शक्ति, चङ्गाईको शक्ति, धैर्यताको शक्ति अरू बढ्दै जाओस्, अरू परमात्माको तर्फबाट आएका कार्यहरूलाई देख्दै जाने मन, बुद्धि, चेतना बढ्दै आओस्। शैतानले देखाएका काम सधैँ पैताला मुनि राखेर धुलो पिठो पार्ने त्यो सामर्थ्य बढ्दै जाओस्। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। आज परमात्माको यस्तो महान महिमा कि ईश्वरको तर्फबाट आज यस्ता यस्ता गवाईहरू हैन, जो संसारले त्यागेको अवस्थामा, संसारले लत्याएको अवस्थामा, तेरो के छ र, तेरो को छ र भनेको अवस्थामा म छु मेरो बच्चा, मेरो बालक, आऊ भनेर टपक्क टिपेर बोलाउनु भयो। आज को छ र के छ र भन्नेहरूको सामुन्ने पिता परमेश्वर हुनुहुन्छ भनेर देखाइदिनु भयो। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज परमात्माले दिएका यी गवाई, अद्भुत गवाई नै आज हाम्रो लागि के भएको छ? दवाई भएको छ हैन। आज संसारको दवाई किन्नलाई लाखौँ पैसा बोकेर हिँड्नुपर्छ, घर खेत नभनिकन हिँड्नुपर्छ, तर आज केही नहुँदा पनि ईश्वर तपाईँलाई धन्यवाद भनेर मनदेखि चाह बनाइदियो भने आज सबैजनालाई त्यो सित्तैको उपचार कसले गर्नुभयो? हाम्रो पिता परमेश्वरले गर्नुभयो हैन। सित्तैमा उपचार गर्नुभएको छ। कसैले कौलिएर यहाँ पैसा दिनुभएको छ र? दिनुभएको छ आजसम्म? नै, हामी कसैले पनि दिएका छैनौँ। त्यसकारण त भन्नुभएको छ हामीलाई पनि सित्तैमा पायौ सित्तैमा बाँड भन्नुभएको छ। चङ्गाईको पैसा लाग्दैन, वचन बोलिराखेको पैसा लाग्दैन, उत्साहित पारिराखेको पैसा लाग्दैन। जति अरूलाई उत्साहित पार्छौँ, जति परमात्माद्वारा आएका यी कुराहरू सबै बाँड्छौँ, त्यति अरू बढाउँदै कसले लानुभयो? हाम्रो पिता परमेश्वरले लानुभयो हैन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। जस्तै परमात्मामा आउन सबैजना आइदिए हुन्थ्यो जस्तो हजुर हामीलाई लाग्छ। संसारमा मान्छेहरू किन भौतारिएर हिँडिराखेको होला? बिमारी भएको छु भन्नुभएको छ, उपचार गर्न जाँदा बिमारी पत्ता लागेको छैन हैन, किन भौतारिएर हिँडिराख्नु भएको होला? म गएको ठाउँमा सच्चाइमा आइदिए हुन्थ्यो नि जस्तो लाग्छ। तर किन आइहाल्नुहुन्न भन्दा जस्तै अहिले यो पङ्खा यति बेला के त हाम्रो यहाँ भवनभित्र लगभग 8-9 वटा पङ्खा हामीले आजको शनिबारबाट बल्ल सञ्चालन गऱ्यौँ। यो बिचमा लगभग हामीले 5-7 महिना यो पङ्खा चलाएनौँ। किन चलाएनौँ भन्दा यो पङ्खा चलाउन आवश्यकता थिएन। कारण के त मौसम चिसो थियो, यो लगायो भने हामीलाई अरू चिसो हुन्थ्यो हैन। तर आज के त गर्मी बढिसकेको छ, गर्मी चढिसकेको छ। आज के त त्यो महत्त्व के भयो? गर्मीको कारण आज यो पङ्खा लगाउन हामीलाई के भयो त आवश्यकता भयो नि। त्यस्तै मनुष्यको जीवनमा धन पैसा छौन्जेल, सबै बाहिरका ढोकाहरू उगार्ने ठाउँ भइन्जेलसम्म सच्चाइको ढोका उगारिँदैन, ईश्वरको स्वर्गको ढोका उगारिँदैन। जति बेला आवश्यकता पर्छ, जति बेला संसारका धन पैसाले काम गर्न छोड्छ, धन पैसा इष्ट मित्रले काम गर्न छोड्छन्, तब त्यो बेला कसले काम गर्नुहुन्छ? एक मात्रै जगतको मालिक पिता परमेश्वरले गर्नुहुन्छ हैन। हामी सबै त्यही मध्येको हो। पैसा छौन्जेल, रोग व्यथाहरू पत्ता लगाइन्जेल हामी।
पनि कहाँ आएका थियौँ र हजुर? परमात्माको राज्यमा आएका थियौँ। म त आएको थिएन है। त्यति बेलासम्म परमात्माको राज्य भनेपछि नारी ठेली ठेली विरोध गर्ने व्यक्ति मै हुँ हजुर। किन डर मान्नु, किन लाज मान्नु होइन? त्यही विरोध गरेको व्यक्तिद्वारै अब यसलाई नै चुने भने यहीद्वारा मेरो राज्य बढाउँछु, मेरो वचन यसले असाध्यै राम्रोसँग पक्रिकन पनि अरूलाई बाँड्छ भनेर परमात्माले टपक्क चुनेर ल्याउनु भयो। त्यस दिनबाट मेरो जीवनमा परिवारमा उद्धार गर्नुभयो। नभन्दै वाकैमा आज के त हजारौँको भिडमा, लाखौँको भिडमा परमपिता परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्न योग्यको कसले बनाउनु भयो? हाम्रो पिता परमेश्वरले बनाउनु भयो। हिजोको दिनमा हाम्रो जीवन हामी कसको वशमा थियौँ? शैतानको वशमा थियौँ। उसले मुठीमा पारेको थियो हामीलाई। उसले जे जे भन्छ त्यही त्यही मान्न थालेका थियौँ हामी। उसको कुरा राम्रो लाग्थ्यो हामीलाई, उसको कुरा राम्रो लाग्थ्यो, मान्थ्यौँ। त्यसकारण हाम्रो जीवनमा के त रोग अरू बढ्दै गएको थियो, दुःख अरू बढ्दै गएको थियो, समस्या अरू झन्झन बढ्दै गएको थियो। ऊ चाहिँ ठुलो बनेर बसेको थियो, हामीलाई चाहिँ सानो बनाएको थियो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट के त उसको कुरा मान्न छोडेर हामी कसको कुरा मान्न थाल्यौँ? एकमात्रै जगतको मालिक कसको कुरा मान्न थाल्यौँ? हाम्रो पिता परमेश्वरको कुरा मान्न थाल्यौँ। जब परमात्माको कुरा मान्न थाल्यौँ, उहाँका वचनलाई जान्न थाल्यौँ, बुझ्ने चाहत गर्न थाल्यौँ, तब हाम्रो जीवन के त कायापलट गरिदिनु भयो। कसले? हाम्रो पिता परमेश्वरले। जस्तै भजनमा बताएको छ नि, दुष्ट शैतान हेर अब हाम्रो वशमा आयो, दुष्ट शैतान हेर अब हाम्रो वशमा आयो, येशू मसीहमा हटिजा भन्दा हटि जाने भयो, हटि जाने भयो, येशू मसीहमा हटिजा भन्दा हटि जाने भयो, हटि जाने भयो। होइन र हजुर? हटेको छ कि छैन भन्नुहोस् त? हटेको छ नि। दुष्ट शैतान हेर अब हाम्रो वशमा आयो। हिजो उसको वशमा हामी थियौँ भने आज ऊ हाम्रो वशमा, हाम्रो मुठीमा आएको छ, हाम्रो कब्जामा परेको छ, परमात्माद्वारा आएको अनुग्रहको कब्जामा परेको छ। हिजो नवग्रहको कब्जामा हामी परेका थियौँ, उसले नवग्रहको नाउँ पारी पारी हामीलाई खाने बाटो बनाएको थियो। तर आज के गर्नुभएको छ? अनुग्रहको शिक्षामा, यो स्वर्गको शिक्षा हो जहाँ पैसा तिर्नु पर्दैन, जुन शिक्षाको किताबहरू त्यो आत्मामा भरिएका ती शब्दहरूमा किरा लाग्दैन, चोर लाग्दैन, नष्ट हुँदैन, हैन, कसैले छलकपट गर्न सक्दैन। आज त्यस्तो अनुग्रहको स्वर्गको शिक्षामा हजुर हामीलाई राख्नु भएको छ। त्यही अनुग्रहको शिक्षामा मजाले खुसी भएर नाचेर हाँसेर परमात्मा पिता परमेश्वर हुनुहुन्छ, उहाँको जय जयकार गरौँ, घोषणा गरौँ भन्ने कसले बनाउनु भयो? हाम्रा पिता परमेश्वरले बनाउनु भयो। त्यसकारण हैन आज येशू मसीहमा हटिजा भन्दा हटिजाने पनि भएको छ, हैन? हाम्रो बसमा मात्रै आएन, हट भन्दा हट्ने पनि बनाउनु भएको छ। हिजो तपाईँ हामीले अधिकार नपाउँदाको दिनसम्म हट भन्दा हटाउँथ्यो र हट्थेन नि। जस्तै पावल र सिलासको समयमा परमात्माको तर्फबाट उहाँहरूले त्यो परमात्माबाट प्रार्थना गरे बमोजिम जो पनि काम्ने छोप्ने बिमारीहरू, कुष्ठरोग लागेका बिमारीहरू, विभिन्न किसिमका धेरै किसिमका रोग लागेका बिमारीहरू, जो पनि अशान्ति मन भएकाहरू, चेतना बुद्धिले काम नगरेर पागल स्वरूप भएर हिँडेकाहरूलाई, हैन, जो पनि आमा बाबा बन्न नसक्ने त्यो क्षमता नै पुरै नष्ट पारिदिएकाहरूलाई, हरेक किसिमका रोगीहरूलाई, बिमारीहरूलाई पावल र सिलासले के गर्थे? परमात्मा तर्फबाट आएको, उहाँका तर्फबाट आएको शक्तिलाई प्रयोग गरेर के गर्थे? सबै रोगीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो, चङ्गाई गर्नुहुन्थ्यो। तब त्यो भूतात्मा के त सबको शरीरबाट, सबको सोचबाट, सबको जीवनबाट हटेर जान्थ्यो। जान्थ्यो कि जान्थेन? जसरी आज हाम्रो जीवनबाट नै हटेर गएका छन् नि, त्यस्तै पावल र सिलासको समयमा पनि के त ती बिमारीहरू जब चङ्गाई पाउँथे, त्यो सबै समस्याहरू एकाएक जीवनबाट हट्दै जान्थ्यो। हट्दै गएको संसारको सबै फरिसीहरू, धर्मका गुरुहरू, ज्योतिषी शास्त्रीहरूले पनि देख्नु भएको थियो। ज्योतिषी शास्त्रीहरूलाई साह्रै समस्या थियो भूतात्मा हटाउनलाई। धेरै सामानहरू विधि र सिधि प्रयोग गर्नु पर्थ्यो। विधि र सिधि प्रयोग गर्दा उहाँहरूलाई भनेको जस्तो मिलेन भने उहाँहरूले मागे बमोजिम त्यो झन् झारफुकीहरूलाई के त अरू समस्या बढ्दै जान्थ्यो। कारण के त उसले मागेको कुरा पुरा गर्न नसकेको कारण, हैन? कालो बोका ल्याऊ भन्दा कालो बोका दिन सक्नुहुन्थेन, रातो भाले ल्याऊ भन्दा रातो भाले दिन सक्नुहुन्थेन, हैन? यो चिज ल्याऊ भनेर चिज वस्तु वस्त्रहरू हरेक कुराहरूका माग हुन्थे संसारको त्यो ज्ञानमा। हिजो तपाईँ हामीले भोगेर आएको दिन, हैन? हामी सबै ती दिनहरू पार गरेर आएका हो नि त, ती कठिनाइहरू, ती समस्याहरू, हैन? तब अनि त्यो समयमा त्यो शास्त्रीहरू, त्यो ज्योतिषी शास्त्रीहरूले पनि देख्नुभयो कसले त, उहाँहरूले जब पावल र सिलासले आनन्दसँग शिरमा हात राखिदिएको छ, येशू मसीहमा हट भनेर अधिकारको साथ भनेको छ, शैतान आत्मा भागेको छ, काम्दै उफ्रिँदै चिच्याउँदै गरेको मान्छे पनि शान्त भइहालेको छ, जस्तो सुकै लत्रिएर आएको पनि दुकरेर हिँड्ने भइहालेको छ, आँखै देख्न नसक्ने पनि आँखा देख्ने भइहालेको छ, कान सुन्नै नसक्ने कान सुन्ने भइहालेको छ। हरेक समस्याहरूको के त समाधान भएको देखेको कारण के गरे त ती ज्योतिषी शास्त्रीहरूले पनि, अरे यो पावल र सिलासले यति सजिलोसँग भूतात्माहरू हटाएका छन्, यो समस्या उत्पन्न गराउने यस्ता तत्त्वहरूलाई हटाएका छन्, हामीले चाहिँ यति विधि र सिधि गर्नुपर्ने, यति दुःख गर्नुपर्ने, कष्ट गर्नुपर्ने, यति धेरै यो झन्झटको काम गर्नुभन्दा बरु हामीले पनि यसै गरौँ भन्नुभयो। गर्न त गर्नुभयो, तर अधिकारको चाबी नलिकन गर्नुभयो। त्यो ज्योतिषी शास्त्रीहरूले पनि के गर्नुभयो, जब उनीहरूको साथमा उपचारको विधि अपनाउन भनेर बिमारीहरू समस्यामा परेकाहरू आउन थाल्नुभयो, तब ज्योतिषी शास्त्रीहरूले पनि के गर्नुभयो, येशू मसीहको नाउँमा हट भन्न थाल्नुभयो। येशू मसीहको नाउँमा हट भनिसके पछाडि भूतात्मालाई पनि थाहा थियो कसले अधिकारको साथमा हट भनेको छ, कसले बिना अधिकार कुनै स्वर्गको ताला चाबी नै नलिकन हट भनेको छ, कसले भनेको आज्ञालाई मान्नुपर्छ, कसले भनेको आज्ञालाई नमानिकन आफ्नो मनपरी स्वतन्त्रता त्यो जे मन लाग्दा गर्ने कुराहरू गर्दा हुन्छ। कसलाई थाहा थियो त्यो भूतात्माहरूलाई त्यो रोग निकाल्ने, चिन्ता निकाल्ने, समस्या निकाल्ने, दरिद्रताहरू निकाल्ने, सम्बन्धहरू बिगार्ने, कोखहरू बाँझो राख्ने, मुटु कलेजो खाने, फोक्सो खाने, सब खालको शैतान आत्माहरूलाई त्यो सिक्रेट गुदी कुराहरू थाहा थियो। कसले भनेको कुरालाई मान्नुपर्छ र कसले भनेको कुरा नमान्दा नकार्दा हुन्छ भन्ने कुरा भूतात्मालाई थाहा थियो। त्यसकारण अनि जब त्यो ज्योतिषी शास्त्रीहरूले येशू मसीहको नाउँमा हट भनेर हात त राख्नुभयो, तर उहाँहरूसँग अधिकार थिएन, पिताको पुत्र बन्नु भएको थिएन, येशू मसीहको नाउँलाई म येशू मसीह हुँ भनेर स्वीकार्नु भएको थिएन, येशू मसीहको नाउँमा ग्रहण गर्नु भएको थिएन, आत्माबाट विश्वास थिएन। त्यो देखेको भरमा, सुनेको भरमा शब्द मात्रै बोल्नु भएको थियो, तर अधिकार लिनु भएको थिएन, पुत्र बन्ने अधिकार पाउनु भएको थिएन। त्यसकारण के त त्यो भूतात्माहरूले उल्टो के गर्न थाले, उल्टो त्यो ज्योतिषी शास्त्रीहरूमाथि हातपात गरेर उल्टो लछार्ने पछार्ने, काम्ने छोप्ने। आज संसारमा हामी देख्छौँ नि, म देवी हुँ, म महाकाली हुँ, म फलानु यस्तो चढेको व्यक्ति हुँ भनेको झन् आफै उफ्रिने र पाफ्रिने भएर आफै कति पीडामा परेको देखिन्छ नि, कति दया लागेर हुन्छ नि हजुर हामीलाई त्यो देख्दाखेरि, होइन? त्यस्तै के गर्यो त त्यो भूतात्माहरूले उल्टो त्यो येशू मसीहको नाउँमा हट भन्ने त्यो शास्त्रीहरूलाई झन् उल्टो लछार पछार पारेर पुरै नाङ्गे झार बनाएर भुइँमा लडी बुढी खेलेर त्यो हिलोमा लटपटिने, त्यस्तो के त एकदमै झन् एकदमै नाजुक अवस्थामा, झन् कमजोरी अवस्थामा पुर्याइदिएको थियो। कारण के थियो? येशू मसीहको नाउँमा अधिकार नलिएको कारण। आज त तपाईँ हामी सबैजनालाई कसले अधिकार दिलाउनु भएको छ? हाम्रो पिता परमेश्वरले दिलाउनु भएको छैन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। तब के त जब पावल र सिलासले अनि के त त्यो सबै भूतात्मा लागेकोहरूलाई के त येशू मसीहको नाममा हट भनेर त्यो ठाउँमा के त सबैजनालाई निको पारेर देखाउनु भयो। त्यो के देखाउनु भयो? परमेश्वर पिता हुनुहुन्छ भन्ने गवाही देखाउनु भयो, होइन? ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण अधिकार पाउनु र नपाउनुमा कति भिन्नता छ त भनेको त हो नि। उसले पनि येशू मसीहको नाउँमा हट भनेर किन हटेन त भन्दा अधिकार पाएन अनि हटेन, होइन? यो नाम येशू मसीहको नाउँ आज यत्तिकै यति बलवान, यति स्वर्गको चाबी बनेको होइन। उहाँले मृत्युसम्मै परमेश्वरलाई विश्वास गर्नुभयो। मैले परमेश्वरलाई विश्वास गरेको कारण मर्नु पर्यो, टाँगिनु पर्यो, यत्रो किल्ला काटी खानु पर्यो भनेर मन सानो गरिदिनु भएको भए त्यो नाम आज यो संसारमा, जगतमा, तिनै लोकमा उच्च हुन्थ्यो त? हुन्थेन नि। आज स्वर्गको ढोका उगार्नु छ भने येशू मसीहको नाममा घुँडा टेक्नै पर्छ, हो कि होइन हजुर? येशू मसीहको नाउँमा जसले घुँडा टेक्छ, घुँडा टेक्छ भनेको मतलब कतिजनाले फेरि भन्नुहुन्छ नि महिमा गर्दा गर्दै मैले आज परमेश्वरको व्यवस्थालाई माने अनि उद्धार पाएँ। होइन, परमेश्वरको व्यवस्थाद्वारा हामीले उद्धार नपाएको कारण अनुग्रहको शिक्षालाई मानेको। व्यवस्थालाई मान्ने मान्छेहरू आज पनि समस्यामै हुनुहुन्छ, तर हामी व्यवस्था भन्दा पनि अरूमाथि अनुग्रहको शिक्षामा छौँ, त्यसकारण आज हामीले उद्धार पाएको होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। कतिले भन्नुहुन्छ म परमात्माको यो महान महिमा मैले पाएँ, मेरो जीवनमा मिल्यो, मलाई आनन्द मिल्यो, सुख मिल्यो, शान्ति मिल्यो, यसकारण म परमेश्वरलाई मेरो यो शरीरमा एक थोपा रगत छौन्जेल, एक मुठी प्राण छौन्जेल म सच्चाइलाई छोड्दिनँ, मैले परमेश्वरलाई छोड्दिनँ भन्नुहुन्छ। नै, यो पनि होइन। एक मुठी प्राण, एक थोपा रगत छौन्जेल होइन, यो प्राण त्यागेर जाँदा, यो शरीर बदलिएर जाँदा पनि हामी के त, यो रगतै नहुँदाखेरि पनि के त हाम्रो आत्मा जीवित छ, हामी हमेसा पिताको साथमा महिमा गरिरहेछौँ। यहाँ छँदा पनि गर्छौँ, साथमा जाँदा पनि गर्छौँ, होइन? यहाँ छँदा एक थोपा रगत छौन्जेल होला, यो त अनन्तको लागि, युगौँ युगको लागि हामीलाई हाम्रो पिताले चुन्नु भएको, यो युगलाई मात्रै चुन्नु भएको भए पो एक थोपा रगत छौन्जेल, एक मुठी प्राण छौन्जेल भन्नुहुन्थ्यो। हामीलाई यो युगलाई मात्रै चुन्नु भएको हो र? होइन नि। यो युगलाई नभएर युगौँ युगलाई, जब यो आत्मा परमात्माबाट आयो तब के त हमेसा यो सृष्टि हुँदा पनि नहुँदा पनि हमेसा हामी कसको? हाम्रो पिता परमेश्वरको, होइन? ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ, मेरो बच्चा तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू पृथ्वीका नुन हौ। त्यो नुनको स्वाद गयो भने, यदि त्यो नुन नुनको जस्तो रहेन भने त्यसलाई फेरि केले स्वादिलो पार्ने? नुन भएन भने हामी तरकारी कति नमिठो लाग्छ नि, धेरै भयो भने पनि त्यो तरकारी खान लायकको हुँदैन, फाल्नुपर्छ, मलखादमै लगेर फाल्ने हो, होइन? र हुँदै भएन भने पनि के त त्यो तरकारी मलखादमै लगेर फ्याँक्ने हो। कामको छ त त्यो तरकारी? काम छैन नि। आज तपाईँ हामीलाई त्यो खालको नुन बनाउनु भएको छ, सबै ठाउँमा एडजस्ट हुन सक्ने के हामी के त परमात्माको सन्तान। हामीलाई आज के बनाउनु भएको छ? सबैजनासँग मिल्ने खालको आनन्द तरिकाले हिँड्ने। हामी परमात्माको सन्तान, मन्दिर जानेहरूसँग पनि मिल्न सक्ने, मस्जिद जानेहरूसँग पनि मिल्न सक्ने, चर्च जानेहरूसँग पनि मिल्न सक्ने, गुम्बा जानेहरूसँग पनि मिल्न सक्ने, सबैजनासँग मिल्न सक्ने। तपाईँ हामीलाई के त त्यस्तो मिलनसार, त्यो अति उत्तम नुनको गुण तपाईँ हामीलाई हाम्रो पिता परमेश्वरले राख्नु भएको छ, होइन? ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। नुनको आवश्यकता हाम्रो जीवनमा कति धेरै छ नि। एक दिन नुन खाएनौँ भने शरीर कस्तो लल्याङ लुलुङ हुन्छ नि, त्यस्तै वचन पनि खाएनौँ भने हाम्रो जीवन, हाम्रो सोचहरू लल्याङ लुलुङ पर्छ। भनेपछि शरीरमा, यो सृष्टिमा ईश्वरले दिनुभएको त्यो नुन जति आवश्यक हाम्रो यो शरीरमा छ, त्यस्तै यो वचन पनि, यो गवाई पनि, यो महिमा पनि के त उत्तिकै आवश्यक कसलाई छ? हजुर हामी सबैजनालाई छ, होइन? ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसैले सबैजनाले के त एकदमै आफूले आफूलाई सुधार्नुहोस्। कुन कुरामा सुधार्नु पर्नेछ? तपाईँको सुधार्नु पर्ने कुरा मलाई त थाहा हुँदैन, मेरो सुधार्नु पर्ने कुरा तपाईँलाई त थाहा हुँदैन, होइन? पितासँग सोध्नुहोस्, पिता म कुन कुरामा सुध्रिन बाँकी छ, होइन? मलाई चङ्गाई मिलेन, मलाई महिमा मिलेन भनेर गनगन गनगन गरिराख्नुभन्दा पनि पिता मलाई कुन कुरामा सुधार्नु छ, होइन? मेरो बोलीलाई सुधार्नु छ कि, आनी बानीलाई सुधार्नु छ कि, मेरो उत्साहितालाई सुधार्नु छ कि, मैले गर्नुपर्ने आदर सम्मानलाई सुधार्नु पर्ने छ कि? जस्तै आदर सम्मानको कुरामा, जस्तै हामीले कतै बिउ त रोप्यौँ खेतबारीमा, यति बेला के त खेतबारीमा मकै गोड्ने समय आइसकेको छ। त्यो मकैको दाना रोप्ने समयमा कतै हामीले आधा कप्टेर मकैको दाना लगेर त रोपेका छैनौँ, अनि आधा कप्टेर मकै लगेर किराले खाएको मकै लगेर हामी रोप्ने, अनि मेरो जीवनमा भए मतलब त्यो खेतबारी।
त्यो जमिनलाई मजाले खनजोत गरेर मलिलो पारेर पोटिलो राम्रो एकदमै पोष्ट खालको एकदमै राम्रो मकैको दाना छानी छानी लगेर रोप्यौँ भने के त तपाईँ हामीले सोचेको भन्दा पनि त्यो खेतबारीमा के त धेरै मकै हामीले भित्राउन सक्छौँ नि। त्यस्तै हामीले पनि आदर सम्मान गर्दा पनि यो आदर सम्मान गरेर कसले खाने पो होला कि के गर्ने होला कि कतै हामीले त्यो सोचलाई पालेका त छैनौँ। विचार गरौँ है हामी सबैजनाले, कतै हामीले त्यो आधा कप्टेर मकै रोपेको जस्तो रोपेका त छैनौँ। यति लिएर गयो भने त भो आज यहाँ यति दिन यति परमेश्वरको राज्यमा ढिकुटीमा जम्मा गर्न ल्याएको कुरा भो भरे लग्यो भने एउटा खाँचो टर्छ भन्ने मन त बनाएका छैनौँ। मनले कल्पिएर ईश्वरले जो अगुवाई गर्नुभयो त्यो आँखा चिम्लेर ईश्वरको राज्यमा ईश्वरको ढिकुटीमा तपाईँ आफ्नै नाममा जम्मा हुने कुरालाई एकचोटि जाँचेर त हेर्नुहोस् हैन। त्यसबाट के त प्रशस्तताको भण्डार उगारेर स्वर्गको ढिकुटीबाट तिमीलाई के त कहिल्यै नरित्तिने कहिल्यै नसिद्धिने त्यो टिकाउ खालको महिमा मैले मेरो बच्चालाई दिइसकेको छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ हैन। हाम्रो पिता परमेश्वर यस्तो पिता परमेश्वर जस्तो संसारको ब्याङ्कमा ब्यालेन्स गर्दा केही काम पर्दा हामीलाई प्रयोग गर्न सजिलो हुन्छ भनेर हामीले ब्याङ्क ब्यालेन्स गर्छौँ नि, त्यस्तै हामी स्वर्गको ढिकुटीमा नि किन जम्मा गर्छौँ भन्दा के त परमात्माले हाम्रा हरेक खाँचोहरू हामीसँग चाहे भएर होस् चाहे नभएर होस् त्यो खाँचोहरूलाई के त कुन तरिकाले पुरा गर्नुपर्ने त्यो खाँचोमा येशू मसीहमा हाम्रो पिता परमेश्वरको तर्फबाट आएका महिमाहरूद्वारा पुरा होस् भनेर हामी के त स्वर्गको ढिकुटीमा हाम्रा संसारका धन पनि मन पनि ज्यान पनि सोच पनि विचार पनि सबै कुरा कहाँ जम्मा गर्छौँ? स्वर्गको ढिकुटीमा जम्मा गर्छौँ होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण सबै कुरा परमात्मामा छ, सबै कुरा छ। एउटा कुरा काम्ने छोप्नेहरूको लागि हुने रहेछ, यो आत्माको आँतको रोगलाई त हुँदो रहेछ, शरीरको रोगलाई हुँदो रहेनछ। यो नै यो आँतको रोगलाई पनि हुन्छ, सोचको रोगलाई पनि हुन्छ, जीवनको रोगलाई पनि हुन्छ, सम्बन्धको रोगलाई पनि हुन्छ, धनको रोगलाई पनि हुन्छ। सबै किसिमका त्यो रोग निकाल्ने किराहरूलाई नष्ट पार्ने भनेको एक जगतकै मालिक पिता परमेश्वर हुनुहुन्छ। उस पिता परमेश्वरले हाम्रो जीवनमा लागेका सबै रोगहरूलाई हटाइसक्नु भएको छ। उहाँसँग भएका उहाँका तर्फका सबै चङ्गाईहरू आज हाम्रो जीवनमा येशू मसीहको नाममा प्रकट भइसकेको छ होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसैले सबैजना देशमा भए पनि, विदेशमा भए पनि, गाउँमा भए पनि, सहरमा भए पनि, बजारमा भए पनि, हरेक घरमा एक्लो रहँदा, कोठामा भाडामा बस्नु भएको छ, कोठामा एक्लो रहँदा पनि पिता परमेश्वर हमेसा हामीसँग हुनुहुन्छ भन्दै आजका यी शक्तिशाली गवाईले वचनले हरेकको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, बाबु नानीहरूको एसी परीक्षा चलिराखेको छ, सबै कुरामा सबै सेक्टरमा आशीर्वाद, उन्नति, महिमा मिलिसक्यो भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मसीहको नाममा प्रकट भइसकेको छ होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसैले सबैजना देशमा भए पनि, विदेशमा भए पनि, गाउँमा भए पनि, सहरमा भए पनि, बजारमा भए पनि, हरेक घरमा एक्लो रहँदा, कोठामा भाडामा बस्नु भएको छ, कोठामा एक्लो रहँदा पनि पिता परमेश्वर हमेसा हामीसँग हुनुहुन्छ भन्दै आजका यी शक्तिशाली गवाईले वचनले हरेकको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, बाबु नानीहरूको एसी परीक्षा चलिराखेको छ, सबै कुरामा सबै सेक्टरमा आशीर्वाद, उन्नति, महिमा मिलिसक्यो भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हजुर हामी सबैको लागि यति शक्तिशाली, यति क्रियाशील वचन खुवाएर जानुहुने हाम्रो अगुवा बुद्ध म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरको अझै भरिपूर्ण आशीर्वाद बर्सिरहोस् सदा सर्वदा। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरले एकदमै हाम्रो निमित्त हरेक कुरा बनाउनु भएको छ। हरेक जति पनि अगुवाको मुखद्वारा भएर परमात्मा स्वयं बोल्नु भएको हुन्छ नि होइन।
होइन नि होइन, हाम्रो लागि वचन दिनको